च्याप्टर 15 को अनि यो 문화와 정보मा आइपुग्यौँ। अब यो हेर्नुहोस् है, यो चाहिँ हामीले के को बारे पढ्ने भनेपछि यो च्याप्टरमा हामीले कोरियाको कपडाहरूको बारेमा पढ्नेवाला र त्यही पनि स्पेसल परम्परागत कपडाहरूको बारेमा पढ्नेवाला छ। अनि त्यही बारेमा 문화와 정보 हेर्नुहोस् है। 한국의, 한국 भने कोरियाको, 전통 भनेको परम्परागत, 의상 भनेको पोसाक। कोरियाको परम्परागत, कोरियाको परम्परागत पोसाक, पोसाक, 의상 भनेको पोसाक। हेर्नुहोस् है, अब यसरी चाहिँ 전통 भनेको परम्परागत, त्यसपछि 의상 भनेको पोसाक। कोरियाको परम्परागत पोसाकको बारे हेरौँ है, अब के रहेछ त भनेर। यहाँनिर नक्सा हेर्नुभयो भने नक्सामा ठ्याक्कै देख्न सकिन्छ, कोरियाको परम्परागत चाहिँ यही नै हो, कपडा चाहिँ यही नै हो। हेर्नु त यहाँनिर यो फोटोमा देखेको। अब कोरियाको परम्परागत पोसाकलाई चाहिँ हानबोक भनेर भनिन्छ। त्यही हानबोकको बारेमा हामी पढ्दैछौँ। हानबोक भनेको के हो भन्दा यही हो। यो मान्छे, के त, केटीले लगाएको अनि केटाहरूले लगाएको, केटाहरूको यस्तो हुन्छ, केटीहरूको यस्तो हुन्छ। ल, यो चाहिँ रियल हानबोक हो। यो चाहिँ विदेशीहरूले एकदमै गएर किनेर कतै फोटो खिच्ने, खिच्न मिल्ने हुन्छ। अनि मतलब घुम्ने ठाउँहरू एकदमै परम्परागत ठाउँहरू हुन्छ, त्यस्तोहरूमा या त नर्मल्ली बजारतिर पनि कतै कतै एकदम किनेर फोटो मात्र खिच्न नि पाइन्छ किनेर, के अरे, फी तिरेर त्यसरी हुन्छ। एकदमै यो चाहिँ कोरियाको परम्परागत कपडा। ल, यो हानबोक भनेको यही हो है, जसको नाम नै हानबोक हो। अब हानबोकको नेपालीमा अर्थ एक्ज्याक्टली कोरियाको परम्परागत कपडा भनौँ या त अब दौरा सुरुवाल भने जस्तो, गुन्यु चोली भने जस्तो चाहिँ हानबोक हो। र हानबोक भनेको एक्ज्याक्टली यही नै हो, उनीहरूले लगाएको हानबोक चाहिँ यही हो। अब हानबोकको बारेमा हामी पढ्छौँ। यो चाहिँ हाम्रो दौरा सुरुवाल, गुन्यु चोलो, ढाका टोपी जस्तै उनीहरूको पनि राष्ट्रिय पोसाक हो यो हानबोक चाहिँ। त्यही भएर हानबोकको बारेमा हामी पढ्छौँ। अब हेर्नुहोस् है, 한복은 한국의 전통 의상입니다. के त? हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। 한복은 색상이 화려하여 디자인이 유화하고 아름답습니다. अब हेर्नुहोस् त, यहाँ नयाँ मिनिङ आयो। 색깔 भनेर हिजो हामीले पढाएको थियौँ नि, 색깔 भनेको के पढाएको थियौँ भन्नु त?
रङ है म्याम।
맞아요. अब 색상 भनेको पनि के? कति हिजो हामीले 색깔 भनेको रङ पढेको थियौँ, 색상 पनि रङ नै हो।
रङ हो।
화려하여 भनेको चाहिँ अलिकति उज्यालो, उज्यालो छ। 화려하다 भनेको उज्यालो हुनु, 화려하여 उज्यालो। अनि त्यसपछि 디자인 भनेको यो 디자인이 भनेको यो डिजाइन भइहाल्यो। यो डिजाइन, 디자인 भनेको यो 디자인이 भनेको डिजाइन। 유화하고, 유화하다 भनेको आकर्षक हुनु। 유화하다 भनेको आकर्षक हुनु। यसको मिनिङ कहाँ लेख्ने हामीले? 유화하다 भनेको आकर्षक हुनु, आकर्षक। र अनि त्यसपछि 아름답다 भनेको के हुनु? सुन्दर हुनु। 아름답다 भनेको, यहाँ कहाँ लेख? 아름, यो है, 아름답다। 아름답다 भनेको सुन्दर हुनु। यो 아름답다 भनेको सुन्दर हुनु। अब यो ठाउँहरूमा पनि लाग्छ, मतलब त्यो ठाउँ राम्रो छ भन्दा पनि लाग्छ, होइन?
त्यो ठाउँ राम्रो छ, एकदमै आकर्षक छ, आकर्षक छ। या त रमणीय छ, ठाउँहरू एकदमै रमणीय छ भन्दा पनि आरुमथाप्सुम्निदा लाग्छ। तर यहाँ चाहिँ रमणीय भन्दा पनि एक्ज्याक्टली के अर्थमा त आरुमथाप्ता भनेको सुन्दर हो। अब हेर्नु, फेरि हेर्नु, कोरिया ए के अरे हानबोक चाहिँ रङ उज्यालो र डिजाइन आकर्षक, के त डिजाइन आकर्षक र सुन्दर छ, अर्थात् सुन्दर हुन्छ। कस्तो अरे? ल फेरि हेर्नु, कोरियाको परम्परागत कपडा चाहिँ हानबोक चाहिँ कोरियाको परम्परागत कपडा हो। हानबोक रङ उज्यालो भएर डिजाइन चाहिँ आकर्षक र सुन्दर हुन्छ भनेको। ओके, त्यसपछि अब तलतिर खुरेस, त्यसैले खुरेस 한국 사람들은 설날이나, 설날 भनेको के हो याद छ?
नयाँ वर्ष।
맞아요. Korean नयाँ वर्ष हो। 설날이나 설날 अथवा 결혼식 भनेको 결혼식 विवाह पार्टी हामीले लेखिसकेका छौँ। 과 같이 특별하다 भनेको के? 특별하다 विशेष हुनु। 특별하다, 특별하다 भनेको विशेष हुनु। वर्ड मिनिङ विशेष, उसले थाहा हुँदैन, विशेष हुनु। 특별하다 भनेको विशेष हुनु, वर्ड मिनिङ लेख्नु है। 특별하다 भनेको म सँगसँगै लेख्नु है वर्ड मिनिङ। 특별하다 विशेष हुनु, विशेष र 중요한 날에 전통 한복 입습니다. 중요하다 भनेको महत्त्वपूर्ण हुनु। यो 아름답습니다 भनेको लेखिसक्नु भयो होला। यो 중요하다 भनेको महत्त्वपूर्ण, यो 중요하다 भनेको महत्त्वपूर्ण, 중요하다 महत्त्वपूर्ण, 날 भनेको दिन, 날에 전통 한복을 입습니다। अब हेर्नुहोस् है, कोरियाको कपडा के छ अरे? हानबोक चाहिँ कोरियाको चाहिँ नि राष्ट्रिय पोसाक या त राष्ट्रिय पोसाक भनेको छैन है, तर यो एक्ज्याक्टली राष्ट्रिय पोसाक नै हो र परम्परागत हाम्रो के त दौरा सुरुवाल गुन्यु चोलो जस्तै हो उनीहरूको। र उसले के भन्दैछ, एकदमै राम्रो हुन्छ, आकर्षक हुन्छ, त्यसैले कुरेछ, त्यसैले कोरियन मान्छेहरू कोरियन नयाँ वर्ष अथवा विवाह पार्टी जस्ता विशेष महत्त्वपूर्ण दिनमा परम्परागत हानबोक लगाउँछन् भनेको। ल हानबोक कहिले कहिले लगाउँछ भनेर मानिलिउँ त्यहाँ परीक्षामा कतै झुकाउन आँट्यो भने तपाईँहरूलाई याद गर्नु, हानबोक कहिले कहिले लाउँदै रहेछ, 설날, 결혼식 जस्तो विशेष विशेष यतिमा मात्रै लाउँछ भन्ने होइन है, फेरि अरू अरू विशेष चाडपर्व या अरू अरू बेला पनि लाउन सक्छ, विशेष गरी विवाह पार्टी र नयाँ वर्षमा लगाउँछन् भनेर पढ के त बुझ्नु पर्यो। अब 남성 한복은 바지와 저고리 조끼로 구성되고 여성 한복은 치마와 저고리를 구성됩니다. अब हेर्नुहोस् त, यहाँ वर्ड मिनिङ धेरै आयो। यो माथि माथिको हामीले हेर्दै जाउँ। यहाँ हेर्नु है, 남성 भनेको के?
पुरुष।
ओके ओके हो। 여성 भनेको महिला।
महिला।
ओके, के त पुरुषको हानबोक चाहिँ फाजी पाइन्ट, फाजी भनेको पाइन्ट र छक्कोरी भनेको अब छक्कोरी भनेको यो हो के, यो छक्कोरी भनेको यो माथि उसले लगाएको यो बाहिर यो देखिएको छ नि यो कालो कपडा, यसलाई छक्कोरी भन्छ। र केटीले लाउने यो माथिकोलाई पनि छक्कोरी नै भन्छ, दुइटैले केटाकोलाई र केटीकोलाई छक्कोरी नै भन्छ। अब केटाकोलाई चाहिँ 남성 छक्कोरी भन्छ र केटीकोलाई चाहिँ 여성 छक्कोरी भनेर भन्छ, तर छक्कोरी चाहिँ छक्कोरी नै हो। अब त्यही भएर हेर्नु चाहिँ के भन्छ यहाँनिर। 남성 한복 चाहिँ नाम्सो केटाको हानबोक चाहिँ पाइन्ट र के त यो दौरा भने पनि हुन्छ या त यो अलिक लामो पनि हुन्छ है, हुन त डिजाइनहरू अनुसार, त्यही भएर दौरा भन्न भन्न नि सकिन्छ यसलाई। फेरि दौरा भन्दा एकछिनमा केटीले लाउनेलाई छकोरी नै भन्छ, तर एक्ज्याक्टली दौरा केटाले लाउनेलाई चाहिँ दौरा भनेर बुझ्नु, केटीले लाउनेलाई चाहिँ चोली भनेर बुझ्नु, तर दुइटै छकोरी चाहिँ छकोरी नै भनेर भनिन्छ। अनि छोकिरो, यो छोकी भनेको चाहिँ यो के भन्छ, स्टकोट हो के, वेस्ट कोट इङ्ग्लिसमा भन्छ नि त्यो हाफ कोट, कोटको के त सर्टहरू बाहिरबाट लाउने छोकी भनेको स्टकोट, केटाहरूको है स्टकोट। स्टकोट खुसङ दैदा भनेको रचना हुनु, खुसङ दैदा भनेको रचना, दोइगो आएपछि चाहिँ रचना भएर, गो आएपछि त एरा लाग्छ नि त, रचना भएर यसङ हानबोक केटीको हानबोक चाहिँ छिमा वा स्कर्ट र छकोरीलाई खुसङदैनिदा भनेपछि केटाको हानबोक चाहिँ पाइन्ट र दौरा अनि त्यसपछि स्टकोटको रूपमा, रो भनेको को रूपमा रचना भएको छ र महिलाको हानबोक चाहिँ स्कर्ट र चोली। अब यसलाई फेरि यसलाई अब माथि पनि छकोरी, यसलाई चाहिँ चोली भनौँ अब, किनभने दुइटैलाई छकोरी भन्छ। अब यसलाई पनि छकोरी, यसलाई पनि छकोरी, अब के भन्ने त होइन। त्यही भएर दुइटैलाई हामीले के भने छको एउटा चोली, केटीलाई यसङ छकोरी भन्यो भने चोली बुझ्ने, नामसङ छकोरी भन्यो भने यो बुझ्ने, केटाले लाउने। छकोरीलाई खुसम दिन्दा भनेको केटाको कपडा चाहिँ यस्तो हुन्छ भने केटीको हानबोक चाहिँ स्कर्ट र छकोरी, स्कर्ट र चाहिँ चोलाको रूपमा, स्कर्ट भन्दा नि जामा भनौँ यहाँ चाहिँ। अब छिमा भनेको स्कर्ट भनेर पनि अस्ति पढाएको थियौँ, अब यहाँ चाहिँ जामा भनेर बुझ्नुहोस् ल, किनभने यो त स्कर्ट त होइन, यस्तो त यस्तो एकदमै एकदम ठुलो खालको झ्याम्म परेको हुन्छ, स्कर्ट जस्तो छोटो हुँदैन, खुट्टैसम्म छेक्ने, खुट्टै नदेखिने गरी यस्तो एकदम लामो र झ्याम्म परेको जामा नै हुन्छ। त्यही भएर यसलाई चाहिँ स्कर्ट नभनौँ कि जामा नै भनौँ। त्यसपछि के भनेको छ, केटीको कपडा चाहिँ जामा र चोलीको रूपमा रचना गरिएको छ भने। 한복은 자연스러운 주름과 풍성한 실루엣으로 모든 체형의 사람들에게 어울린다는 장점이 있습니다. अब हेर्नुहोस् है, उसले के भनिरहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है के भन्दैछ भन्दाखेरि 자연스럽다 भनेको के त? 자연스럽다। यहाँ हेर्नुहोस् त, 자연스러운 भनेको स्वाभाविक, स्वाभाविक रूपले, स्वाभाविक रूपले। किनभने 자연스럽다 भनेको प्राकृतिक रूपले भन्दा पनि मिल्छ है, किनभने यो 자연 भनेको चाहिँ प्रकृति हो खासमा। 자연, 자연 भनेको प्रकृति हो खासमा, प्रकृति, प्रकृति यस्तो हुँदैन ल, एकैछिन पख्नु। प्रकृति, प्रकृति भनिन्छ केलाई त भन्दाखेरि 자연लाई प्रकृति भनिन्छ। र 자연스러운 भन्नाले प्राकृतिक रूपले भन्दा नि हुन्छ या त स्वाभाविक रूपले भन्दा पनि हुन्छ। यो अवस्था अनुसार हामीले युज गर्न सक्छौँ। त्यही र छुरुम भनेको मुजा या चाउरी, मुजा अनि चाउरी।
मोजा भने खुट्टामा लगाउने मोजा हो।
होइन, मुजा परेको, चाउरी परेको। यो मुजा छ यहाँ, मुजा, यो यस्तो मुजा परेको त्यो साडी गुन्युहरूमा लाउने मुजा मुजा हुन्छ नि, हो यो मुजालाई छुरुम भनेको।
ए। हजुर।
तर एक्ज्याक्टली छुरुमको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाउरी पनि हुन्छ। के त छुरुमको अर्थ चाहिँ ल वर्ड मिनिङ लेख्दै गर्नुहोस् है, मैले त मेटाएँ यहाँनिर, हेर्नुहोस् है म फेरि। छुरुम भनेको मुजा या त चाउरी भन्ने पनि। अब अनुहारमा चाउरी पर्यो भन्नु पर्यो भने पनि 얼굴에 주름이 생겼어요 भन्छ। अनुहारमा के त, यसलाई कसरी लेखौँ भन्दाखेरि छुरुम भनेको वर्ड मिनिङ लेख्नु। छुरुम भनेको के लेख्नु भन्दा यहाँ चाहिँ मुजा भन्ने अर्थमा यो मुजा, यो मुजा भन्ने अर्थमा, तर एक्ज्याक्टली यसको अर्थ चाहिँ चाउरी, अनुहारमा पर्ने चाउरीलाई पनि छुरुम भन्छ। त्यही भएर के भने 한복은 자연스러운 주름과 풍성한 के त 풍성한 실루엣으로 모든 체형의 사람들에게 어울리다는 장점이 있습니다. पहिले वर्ड मिनिङ लेखौँ है त। जस्तो छुरुमका 풍성하다 भनेको के त 풍성하다 भनेको प्रचुर के त धेरै मात्रामा या त प्रशस्त मात्रामा। यहाँ हेर्नुहोस् ल, 풍성하다, 풍성하다 भनेको छ नि, 풍성하다 भनेको प्रचुर मात्रा, प्रशस्त मात्रामा खुल्ला हुनु भन्दा पनि हुन्छ। प्रशस्त मात्रामा खुल्ला हुनु, प्रशस्त मात्रामा खुल्ला भन्दा हुन्छ। 풍성하다 भनेको प्रशस्त या त पर्याप्त या के भनौँ प्रचुर मात्रामा, प्रचुर मात्रामा भनौँ न त, प्रचुर मात्रामा खुल्ला हुनु, खुल्ला हुनु। अनि त्यसपछि यो सिल्सुएत भनेको रूपरेखा, रूपरेखा। ल, सिल्सुएत भनेको रूपरेखा भयो। मोदुङ अनि छेयाङ भनेको प्रकार, प्रकार साराम्दो। औलिदा, औलिदा भनेको सुहाउनु, औलिदानुन, औलिदा भन्ने भर्ब नै यो पुरै दासम्म आएको छ, सुहाउँछ भन्ने फाइदा छ भन्नु खोजेको। औलिदा भनेको यो औलिदा भनेको सुहाउनु, सुहाउनु भयो। त्यसो छाङजम भनेको के त? हामीले धेरैचोटि पढाएको छौँ। छाङजम भनेको के त?
छन् छन्।
छाङजम, छाङजम, यो छाङजम भनेको फाइदा हो नि। तपाईँले फल्ना फल्ना चिजको फाइदा भन या त फाइदा के के हो यस्तो इक्जामतिर आयो भने बुझ्नु पर्यो नि त। छाङजम भनेको के भन्यो? छाङजम भनेको फाइदा हो। अब हेरौँ है त यो प्याराग्राफलाई। हानबोक चाहिँ स्वाभाविक रूपमा मुजा र वा भनेको र मुजा र के भन प्रचुर मात्रामा खुल्ला भएको रूपरेखाको रूपमा भनेको यो प्रचुर मात्रामा खुल्ला भनेको यस्तरी चाहिँ नै यो के त मुजा या यो अगाडिको मुजा चाहिँ प्रचुर मात्रामा खुल्ला भएकोले चाहिँ रूपरेखा भएकोले के भने सबै प्रकारको मान्छेहरूलाई के त औलिदान सुहाउने फाइदा छ भन्नुको मतलब कस्तो छ अरे, एकदमै प्रशस्त मात्रामा मुजा छ अनि खुल्ला के त एकदमै खुल्ला पनि छ, त्यही भएर सबै मान्छेलाई, सबै प्रकारको मान्छेहरूलाई नै सुहाउने फाइदा छ भन्नाको मतलब सबै मान्छेहरूलाई सुहाउँछ केले त? हानबोकले। ल, सबै मान्छेलाई सुहाउँछ हानबोकले। ल, केही छ त नबुझेको? अब हेरौँ त यहाँ फेरि। अँ।
अब यो पनि हानबोक त हानबोकै हो। यो अर्को फोटोमा यो फोटोको पनि हानबोक त हानबोकै हो, तर कस्तो हानबोक भनेर अहिले यसको बारेमा नै हेरौँ ल हामी। यस्तो हानबोकको बारेमा पनि यहीँ छ है। अब हेर्नु त, खुरना भनेको के त?
तर।
तर 전통 한복은 평상복으로 입기에는 다소 불편한 점이 있어 요즘에는 전통 한복을 개량하여 모든 생활 한복을 입는 사람들이 많아지고 있습니다. 어우, कस्तो लामो लाग्यो तपाईँहरूलाई है, लामै छ सेन्टेन्सेस। तर हाम्रो यो चाहिँ नि 평상복으로, 평상복으로 भनेको साथ के त, साधारण रूपमा, साधारण रूपमा, साधारण रूपमा, साधारण रूपमा। त्यसपछि 다소 भनेको अलिकति, अलिकति, अर्थात् थोरै। अनि त्यसपछि 불편하다 भनेको के त? 편하다 भनेको
सहज।
편하다 भनेको सजिलो हुनु, 불편하다 편मा अगाडि फुल आयो भने नेगेटिभ हुने धेरैवटा भब छ है, त्यही भएर 편하다 भनेको सजिलो हुनु, 불편하다 भनेको के?
असहज हुनु।
औ, असहज, असहज हुनु। 있어 전통 한복을 개량하여 भनेको, 개량하다 भनेको सुधार्नु। यो मिनिङ मसँग लेख्नुहोस् ल। 개량하다 भनेको के अरे? सुधार्नु, सुधार्नु। अनि त्यसपछि 생활 한복 भनेको दैनिक, 생활 한복 भनेको चाहिँ के त? दैनिक जीवनमा लगाउने हानबोक भन्दा हुन्छ। यहाँ हेर्नुहोस् त, 생활, किनभने 생활 भनेको चाहिँ 생활 용품 भनेको अस्ति हामीले दैनिक जीवनमा आवश्यक पर्ने सामग्री भनेर पढेको थियौँ नि, 생활 용품 भनेको। त्यस्तै 생활 한복 भनेको के त भन्दाखेरि यहाँ लेखौँ ल अब, 생활 한복 भनेको के? दैनिक जीवनमा लगाउने हानबोक, हानबोक, हानबोकलाई हानबोक नै भनिन्छ नेपालीमा, के त नेपालीमा, किनभने यो चाहिँ नाम हो नि त, यसको मिनिङै छैन अब नेपालीमा, त्यही हो कोरियन परम्परागत कपडा भनेर बुझ्नुभयो हुन्छ। अब यहाँ हेर्नु के भन्यो भन्दाखेरि तर परम्परागत हानबोक चाहिँ साधारण रूपमा लगाउनलाई अलि असहज भएको कुरा भएर, असहज भएको भएर, 점 भनेको कुरा हो है, 점이 भनेको यो चाहिँ कुरा भनेको अलिकति असहज भएको कुरा भएर चाहिँ आजभोलि परम्परागत हानबोकलाई सुधारेर 만든 भनेको बनाइएको, 만들다लाई उन र नुन जोड्दाखेरि यहाँ चाहिँ यो ल भाँचीमा आएकोले उन लाग्यो, 만든 बनाइएको दैनिक जीवनमा लगाउने हानबोक लगाउने मान्छेहरू धेरै छ। फेरि बुझ्नु भएन होला, एकचोटि अझै हेर्नु है फेरि। तर परम्परागत हानबोक चाहिँ साधारण रूपमा लगाउन अलिकति असहज भएको कुरा भएर आजभोलि परम्परागत हानबोकलाई सुधारेर बनाइएको दैनिक जीवनमा लगाउन सकिने या लगाउने हानबोक लगाउने मान्छेहरू धेरै वृद्धि भइरहेको छ भनेको मतलब नि, अघि माथि देख्नुभयो नि फोटोमा कस्तो थियो त, तर त्यो हानबोक अलि असहज भयो हो।
धेरै मुजा छ, यताउता अलिकति खुल्ला छ होइन, झम्लङ झुम्लुङ छ, धेरै कपडाको झम्मुमा परेको छ, अलिकति भुइँतिर घिसिएला यता वरपरतिर होइन, ट्रेनतिर हिँड्दा गाडीतिर हिँड्दा पनि कतै चेप्पेला बेरिएला कपडा भन्ने डर। तर आजभोलि चाहिँ सुधारेर त्यो हानबोकलाई चाहिँ सुधारेर चाहिँ यो दैनिक जीवनमा लगाउन सकिने हानबोक बनाइएको छ अरे। यो पनि हानबोक नै हो, तर यो चाहिँ दैनिक जीवनमा लगाउन सकिने सामान के त यसलाई नै हानबोक चाहिँ हानबोकै भन्छ, तर यो चाहिँ सहज रूपमा बनाइएको हानबोक हो। यही भन्न खोजे होला। त्यसपछि अनि त्यसपछि सुधार्नु होइन, त्यसपछि के भनेको छ भन्दाखेरि ओके, वृद्धि भएर यस्तो खालको हानबोक लगाउने मान्छे वृद्धि भइरहेछ अरे। 생활 한복은 전통 한복보다 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. भनेको हेर्नु है, लेखौँ त। दैनिक जीवनमा लगाउन सकिने परम्परागत के त कपडा चाहिँ डिजाइन 단순하다 भनेको सरल हुनु। यो 단순하다 भनेको के त सरल अनि र सरल र 실용적이어서 भनेको सिर्यौँ के त 실용적이 अस न छुटाएर 실용적이सम्म मात्रै के त सरल र व्यावहारिक, व्यावहारिक, सरल र व्यावहारिक भएर 언제나 जहिले तहिले जहिले सुकै सजिलैसँगले लगाउन सकिन्छ भनेको चाहिँ नि यो आजभोलि बनाइएको यस्तो खालको सुधारेर बनाइएको परम्परा के त यो हानबोक चाहिँ पहिलेको हानबोक पुरानो भन्दाखेरि डिजाइन चाहिँ सरल र व्यावहारिक भएको कारणले जहिले पनि सजिलैसँग लगाउन सकिन्छ भन्छ। यस्तो खालको चाहिँ सजिलो लगाउन सकिन्छ। 이러한 한복 एकचोटि हेर्दै गरौँ। 이러한 यस्तो 한복의 변화는 한복의 대장 के त 대중화에 기여하였습니다. भनेको यस्तो कोरियाको के त यस्तो हानबोकको परिवर्तन चाहिँ हानबोकको के त लोकप्रियतामा लोक के त 대중화 भनेको लोकप्रिय लोकप्रिय लोकप्रिय, 기여하다 भनेको योगदान पुर्याउनु, यो योगदान पुर्याउनु पुर्याउनु योगदान पुर्याउनु। ल ल हेर्नु त यहाँदेखि अब यस्तो हानबोकको परिवर्तनले चाहिँ हानबोकको चाहिँ लोकप्रियतामा बढाइरहेको छ भनेको चाहिँ यसरी चाहिँ कोरियाको यो हानबोक चाहिँ जसरी अहिले चेन्ज भएर आएको छ त्यो चाहिँ एकदमै फुलफेन हादा भयो, असहज र के भयो अप्ठ्यारो भएर यसरी अहिले चाहिँ नि परिमार्जित गरेर सुधारेर गरेको खेर हाय के त यसरी बनाइएको यो हानबोक चाहिँ अहिले लोकप्रियता बढिरहेको छ भने यो सजिलो भयो, सजिलो भयो लगाउनको लागि, त्यही भएर अहिले लोकप्रियतामा योगदान पुऱ्याएको छ यो कपडाले। यो अहिले सुधारेर बनाइएको हानबोकले चाहिँ लोकप्रियता बढाइरहेको छ भनेर भन्छ। ल हेर्नुहोस् त अब। अब 한복은 입는 사람의 के त 연령이나 역할 등에 따라 색깔과 디자인이 조금 다릅니다. 연령, अब यहाँ हेर्नुहोस् ल, 받침 यहाँ न छ, न र ल आयो भने जहिले पनि यनल्यङ भन्नु हुँदैन। यो न 받침 छ र लगतै दायाँपट्टि ल चाहिँ नै अक्षर आयो भने हामीले यसको पनि ल नै भन्नुपर्छ। त्यही भएर यो यनल्यङ होइन कि 연령 भन्नुपर्छ यसलाई। 연령이나, 연령 भनेको के त भन्दाखेरि उमेर अथवा उमेर, 연령, 연령 उमेर, 역할, सरी, 연령 भनेको यहाँ छ अगाडि, 연령 उमेर, त्यसपछि 역할 भनेको भूमिका। 역할하다 भन्यो भने भूमिका खेल्नु, के भूमिका खेल्छ भन्ने जस्तो क्वेसनमा 역할하다 आउन सक्छ। 역할 भनेको भूमिका खेल्नु, 역할 मात्रै भन्यो भने भूमिका, अथवा पछाडि 하다 थप्यो भने भर्ब भयो। फेरि यहाँ नाउन मात्रै भयो अहिले 역할 भएर, पछाडि 하다 मात्रै थप्यो भने फेरि भर्ब हुन्छ। 역할하다 भन्यो भने। 색깔과 디자인 조금 다릅니다. अब हेर्नुहोस् है, हानबोक चाहिँ लगाउने मान्छेको उमेर अथवा भूमिका इत्यादि अनुसार रङ र डिजाइन अलिकति फरक हुन्छ। अब भन्नुको यो त जहाँ पनि उमेर अनुसारको मान्छेहरूले के त उसको उमेर अनुसार मन पराउँछ नि त डिजाइनहरू चाहिँ भने। हाम्रो नेपालमा पनि जस्तो उमेर भर्खरकोले अर्कै डिजाइन मन पराउँछ, अलिक बुढाबुढी अलिक धेरै उमेरकोले अर्कै मन पराउँछ। हो, त्यस्तै कोरियामा पनि हानबोक पनि के उमेर र भूमिका अनुसार उसको 색깔, कलर र डिजाइन चाहिँ अलिकति फरक छ। भनेको अलिक पुरानो मान्छेहरूले पुरानो डिजाइन मन पराउँछ, नयाँ जेनेरेसनले नयाँ डिजाइन मन पराउँछ। 결혼식의 신랑의 어머니는 보통 푸른색 계통의 점은 한복을 입고 신부의 어머니는 분홍색 계통의 다양한 한복을 입습니다. Word meaning कति धेरै आयो है। यहाँ हेर्नुहोस् त अब, 결혼식에 신랑 भनेको दुलहा, बेहुला। वर्ड मिनिङ लेख्नुहोस् ल। सिल्ला, अघि मैले भनेको थिएँ नि, 신랑 यो तल न 받침 आयो है, न 받침 आयो र लगत्तै दायाँपट्टि ल आयो भने नको उच्चारण चाहिँ हामीले ल भनेर गर्नुपर्छ। सिनलाङ हुँदैन, सिन सी न लाङ, सिनलाङ हुँदैन, यो भनेको सिल्लाङ हुन्छ। सिल्लाङ, यो न पनि लकै उच्चारण गर्नुपर्छ, सिल्लाङ। ल, यो याद गर्नु है, धेरै वर्ड छैन, यो टिपेर कापीमा घोक्दा नै हुन्छ, धेरैवटा वर्ड्सहरू छैन यस्तो। अघि माथि के यहाँ आएको थियो एउटा 연령, यी दुईटा आइसक्यो हेर्नुहोस् त, 연령 एउटा आयो र अर्को आयो सिल्लाङ। सिल्लाङ भनेको बेहुला, बेहुलाको आमाले प्राय। अनि 푸른색 भनेको कस्तो त निलो रङको, निलो कलरको चाहिँ के त 계통 भनेको ढाँचा, 계통 ढाँचा, निलो ढाँचाको। त्यसपछि छम्नुन, छम्नुन, निलो ढाँचाको के त छम्नुन भनेको अलिकति कस्तो भन्दा शालीन टाइपको, यसलाई कस्तो भने अलिकति शालीन टाइपको, शालीन देखिने, शालीन हानबोक लगाउँछ। र सिन्बु भनेको फेरि बेहुली, दुलही। सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली। सिल्लाङ र सिन्बु भनेको बेहुला बेहुलीको आमाले चाहिँ फुनसेक, फुनसेक हेर्नुहोस् त, फुनसेक भनेको गुलाबी ढाँचाको, गुलाबी रङको ढाँचाको चाहिँ के त 단아한 한복을 입습니다। फुनसेक भनेको गुलाबी कलर, कस्तो त्यो पिङ्क भन्छ नि, पिङ्क हामीले हिजो पढाएको छ। फुनसेक पिङ्क। ल गुलाबी नै भए पनि लेख्नुहोस् है तपाईँहरूले। के गर्छ अरे कपडा गुलाबी आमाले चाहिँ के गर्छ अरे बेहुलीको आमाले चाहिँ गुलाबी कलरको हानबोक चाहिँ लगाउँछ अरे। फेरि हेरौँ त, सिलाङ भनेको बेहुलाको आमाले चाहिँ निलो रङको हानबोक लाउँछ र बेहुलीको आमाले चाहिँ पिङ्क कलरको अथवा गुलाबी रङको ढाँचा भएको हानबोकको कपडा चाहिँ लगाउँ। के भनेको छ भन्दाखेरि विवाह पार्टीमा चाहिँ के गर्छ, हानबोक लगाउँछ। अनि बेहुलाको आमाले चाहिँ निलो ढाँचाको के चाहिँ हानबोक लाउँछ भने बेहुलीको आमाले चाहिँ गुलाबी रङको पिङ्क कलरको के गर्छ, हानबोक लगाउँछ, पहिरन गर्छ, पहिरनको त हानबोक यसरी लगाउँछ भनेर भन्यो। अब अलिकति छुट्यो। 최근 들어서는 한복 페스티벌이나 한국 패션쇼 등을 통해 한복의 아름다움, के त 아름다움을 세계적으로 널리 알리려는 노력이, के त 노력이 이어지고 있습니다. One minute. 최근 들어서는 भन्नाले चाहिँ नै हालैको, 최근 들어서는 हालैको प्रयासमा, 최근 भनेको हालसालै हो नि त, हालसाल तत्काल हालसालै, हालैको प्रयासमा भन्दा मिल्छ यो। हालैको प्रयासमा हानबोक फेस्टिभल भनेको यो फेस्टिभल भनेको इङ्ग्लिसबाट चाहिँ चाडपर्व भनेको के, चाडपर्व। FESTIVEL festival, VAL festival भनेको हो के यो भनेको फेस्टिभल। फेसन सो भनेको यो फेसन सो, फेसन सो भनेको यो चाहिँ फेसन सो, फेसन सो इत्यादिको मार्फत कोरियाको सुन्दर, ए के त कोरिया होइन, त्यो कपडाको हानबोकको सुन्दरतालाई सेगे जगुरो भनेको विश्वव्यापी रूपमा, सेगे जगुरो भनेको विश्वभरि अथवा विश्वव्यापी रूपमा, सेगे भनेको विश्व, जगुरो भनेको विश्वव्यापी रूपमा, नल्ली भनेको व्यापक, नल्ली आल्ली रिदा भनेको व्यापक रूपमा, व्यापक हुनु या व्यापक बनाउनु। ल नल्ली आल्ली रिदा भनेको व्यापक बनाउनु, नल्ली भनेको व्यापक, ल नुन लाएकोले बनाउने, नु के त नोर्यक भनेको प्रयास, नोर्यक प्रयास, नोर्यक प्रयास इयाजीको सुनिदा के भन्यो निरन्तर भइरहेको छ अर्थात् प्रयास भइरहेको छ भन्नु खोजेको। हेर्नुहोस् त एकचोटि, हालसालकै प्रयासमा के त हानबोकको चाहिँ हानबोक चाहिँ फेस्टिभल अथवा कोरियन के त कोरियन होइन, खालि हानबोक जस्तो देखेँ मैले यहाँनिर। हानबोक फेसन सो भनेको चाहिँ कोरियन हानबोकको फेसन सो भनेको यो हानबोक फेसन सोमा इत्यादिको मार्फत को के त हानबोकको चाहिँ सुन्दरतालाई विश्वव्यापी रूपमा व्यापक बनाउने प्रयास भइरहेको छ भनेको मतलब चाहिँ नि आजभोलि चाहिँ यो हानबोक चाहिँ जस्तो हानबोक फेसन सो भन्ने उनीहरूको फेसन सो नै छ। हानबोक फेसन सो भन्नेमा त्यो हानबोकहरूको चाहिँ फेसन अथवा सो गर्ने यस्तो यस्तोको मार्फत चाहिँ विश्वभरि यो सुन्दर हानबोकलाई चाहिँ विश्वभरि व्यापक बनाउने प्रयास भइरहेको छ भनेर भन्छ। नबुझ्नु भएको केही छ?
भन्नु त, बोल्नु त फुल्फा।
हजुर म्याम, ठिकै छ।
ओके, ल अब अलिकति यहाँ थोरै मात्रै हेरेर छोडिदिउँ आज। यहाँ हेर्नु त, 확인해요। चेक जाँच गर्नुहोस् के के हामी कस्तो मान्छे बन्यौँ यो च्याप्टर सकेर। 옷차림에 대해 묻고 대답할 수 있다। कपडा लगाइको बारेमा सोधेर एन्सर दिन सक्ने। 물건의 색깔 묻고 대답할 수 있다। सामग्रीको र कलर सोधेर एन्सर दिन सक्ने। 선물의 상태와 특징을 표현할 수 있다। सामग्रीको अवस्था अथवा विशेषतालाई अभिव्यक्ति गर्न सक्ने। यहाँ हेर्नुहोस् है, के त सामुल भनेको, के त सामान होइन यो त, सन्मुल भने मैले होइन, सामुल ठिकै हो, सामानको अवस्था। मैले त यो त अर्कै देखेँ नि त। यो म टिकटकमा लाइभ गएको भएर अलिक टाढा राखेको हुन्छु मैले ल्यापटप स्क्रिनलाई, अनि घरिघरि सामुललाई मैले सन्मुल जस्तो के त देख्दै। सामुल भनेको सामग्रीको अवस्था अथवा विशेषतालाई के त अभिव्यक्त गर्न सक्ने, यति चिजहरू भन्न सक्ने हामीले बन्यौँ। हेर्दा यति सर्टमा भनेको छ, तर रङ सेक्काल भने कलरहरू कति धेरैवटा छ त, त्यो सबै तपाईँहरूले यति भन्न सक्ने हुनुहोस् है भन्न खोजेको। ल यति चाहिँ अब चाहिँ कलरहरू सब आउँदो गरेर कुन रङलाई के भन्ने भन्ने जान्नु पर्यो। त्यसपछि कपडाको बारे कसैले के लगाइरहेछस् भनेर सोध्यो भने फल्ना कुरा लगाइरहेको छु भन्न सक्नु पर्यो। अनि कलरहरूको बारेमा भन्न सक्नु पर्यो। कोरियाको हानबोक कस्तो हुन्छ हेरेरै चिन्न सक्नु पर्यो। अब यो परम्परागत हानबोक भयो, यो आज यो तलको आधुनिक भयो। अलिक खेरिया हाया भनेको सुधारेर अलिकति मर्मत गरेर अलिकति डिजाइन चाहिँ नै सजिलो बनाएको क्या, सुरुको साह्रै अप्ठ्यारो झम्लङ झम्लङ भयो होला नि त। यहाँ हेर्नु न यत्रो छ है, जामा छ, योभन्दा यो धेरै सजिलो छ नि त। यसरी चाहिँ गरेको छ। तर यो दुइटै हानबोक हो, हामीले हानबोकको बारेमा पढ्यौँ आज है त। ल आज यति नै गरौँ है। ल 감사합니다.